हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्छौँ हाम्रो एकाउन्टको न्यू च्याप्टर ट्रायल ब्यालेन्स। हामी पहिला जर्नल बुकमा रेकर्ड गर्छौँ, त्यसपछि त्यो रेकर्ड गरेको ट्रान्ज्याक्सनहरूलाई लेजरमा पोस्टिङ गर्छौँ, त्यसपछि लेजरबाट आएको ब्यालेन्सहरूलाई एउटा स्टेटमेन्टमा लिस्टिङ गरेर राख्छौँ। हो, त्यही स्टेटमेन्ट ट्रायल ब्यालेन्स हो। Let's go to the example. एउटा हाम्रो जर्नल छ purchased goods in cash rupees 10,000। यसलाई जर्नलाइज गर्दाखेरि हामी के लेख्छौँ? Purchase account debit to cash account 10,000 10,000 being goods purchased. Next step, यसलाई लेजरमा पोस्टिङ गर्दाखेरि पर्चेस एकाउन्टमा डेबिट साइडमा टु क्यास एकाउन्ट 10,000 र क्यास एकाउन्टमा बाई पर्चेस एकाउन्ट 10,000। यति गरिसकेपछि हाम्रो पर्चेसको ब्यालेन्स आयो बाई ब्यालेन्स सिडी। लेजरलाई हामी यसरी नै ब्यालेन्स गर्छौँ, बाई ब्यालेन्स सिडी 10,000 र क्यास एकाउन्टको ब्यालेन्स आयो टु ब्यालेन्स सिडी 10,000। त्यसपछि हामी ट्रायल ब्यालेन्स बनाउँछौँ, डेबिट साइड क्रेडिट साइड। यसमा एउटा क्यास हुन्छ, एउटा पर्चेस हुन्छ। हो, यसको ब्यालेन्सहरू लेखेर टोटल गर्छौँ र यसले हाम्रो अर्थमेटिकल एकुरेसी सो गर्छ। यदि टोटल दुवै इक्वल छ भने, डेबिट र क्रेडिट साइडको टोटल इक्वल छ भने हाम्रो बुक्स अफ एकाउन्ट्समा इरर छैन, बुक्स अफ एकाउन्ट्स ठिक छ। Let's go to meaning of trial balance now. Trial balance is the list of debit and credit balances or the total of ledger balances prepared at the particular date. 4 वर्ष पहिलेको ल्याएर राख्ने हो त? होइन, पार्टिकुलर डेटमा हामीले ट्रान्ज्याक्सन गरेको हुन्छौँ विथिन the year र त्यसकै लेजर बनाएको हुन्छौँ, त्यसको डेबिट र क्रेडिट ब्यालेन्सको लिस्ट बनाउँछौँ र जुन स्टेटमेन्टमा राख्छौँ त्यो स्टेटमेन्टलाई ट्रायल ब्यालेन्स भनिन्छ। The debit balance of ledger balances should be transfer to the debit column of trial balance and credit balances should be transfer to the credit column. Debit ब्यालेन्सलाई डेबिटमै राख्छौँ, यो डेबिट ब्यालेन्सलाई यहाँ डेबिटमा राख्छौँ र क्रेडिट ब्यालेन्सलाई क्रेडिटमा राख्छौँ। Let's go to objectives of preparing trial balance. Trial balance prepare गर्नुको अब्जेक्टिभ के हो त? किन प्रिपेयर गर्छौँ हामी trial balance? To check the arithmetical accuracy. हाम्रो लेजरमा पोस्टिङ ठिक भएको छ कि छैन, हाम्रो बुक्स अफ एकाउन्ट्समा अर्थमेटिकल एकुरेसी छ कि छैन, म्याथमेटिकली कुनै इरर त छैन, अर्थमेटिकली कुनै इरर त छैन भनेर पत्ता लगाउनलाई हामी ट्रायल ब्यालेन्स प्रिपेयर गर्छौँ। यदि हाम्रो ट्रायल ब्यालेन्सको बोथ साइड डेबिट र क्रेडिट साइड इक्वल छ भने त्यो कन्डिसनमा हाम्रो लेजर पोस्टिङमा मिस्टेक भएको छैन, अर्थमेटिकल एकुरेसी छैन हाम्रो बुक्स अफ एकाउन्ट्समा भनेर हामी एज्युम गर्न सक्छौँ। To provide summary of ledger accounts. Ledger एकाउन्ट्सको summary provide गर्छ। कसरी भने लेजर एकाउन्टको जे जे ब्यालेन्स हुन्छ त्यही ब्यालेन्सलाई हामी ट्रायल ब्यालेन्समा राख्छौँ। डेबिट ब्यालेन्सलाई डेबिटमा, क्रेडिट ब्यालेन्सलाई क्रेडिटमा। सो यसले अब समरी त प्रोभाइड गर्यो। To facilitate in preparation of final accounts. अब ट्रायल ब्यालेन्स बनाइसकेपछि नै हामी फाइनल एकाउन्ट्स बनाउँछौँ with the help of trial balance. To locate and rectify errors and frauds. यदि इरर छ भने, एकाउन्टिङमा इरर छ भने या त्यहाँ केही फ्रडहरू भएको छ भने हाम्रो ट्रायल ब्यालेन्स म्याच गर्दैन, डेबिट साइड र क्रेडिट साइडको एमाउन्ट इक्वल आउँदैन। To help in evaluation and decision making. यदि अर्थमेटिकल एकुरेसी छ भने ट्रायल ब्यालेन्स बनाइसकेपछि यदि त्यहाँ हामी हेर्न सक्छौँ कि त्यो अर्थमेटिकली एकुरेट छ, अब इरर छैन, फ्रड छैन भने हामी डिसिजन लिन सक्छौँ।
तर त्यो म्याथमेटिकली एकुरेट छैन, त्यहाँ इरर छ, फ्रड छ भने म्यानेजमेन्टले डिसिजन लिन सक्छ कि त्यो इरर कसरी हटाउने, त्यो अर्थमेटिकली एकुरेट किन छैन। Let's go to advantages of trial balance. Helps to check arithmetical accuracy. Arithmetical accuracy check गर्नलाई हेल्प गर्छ। Helps to locate and rectify errors and frauds. Error र फ्रड छ भने त्यसलाई कसरी ठिक गर्ने त, त्यसमा पनि मद्दत गर्छ। Facilitates for preparation of final accounts. Objectives र एडभान्टेज उस्तै उस्तै छ हैन? हो, ट्रायल ब्यालेन्सको अब्जेक्टिभ पनि यहीहरू हो र एडभान्टेज भनेको अब ट्रायल ब्यालेन्स बनाउँदाखेरि हामीलाई यो कुराहरू राम्रो हुन जान्छ। ट्रायल ब्यालेन्स बनाउँदाखेरि हामीले यो एडभान्टेज पाउन सक्छौँ। Facilitates for preparation of final accounts भइहाल्यो। Provides summary of ledger accounts. Ledger एकाउन्ट्सको summary provide गर्छ। Provides complete, reliable and accurate accounting information. अब एकाउन्टिङमा हामीले फर्स्टमा रेकर्डिङ गऱ्यौँ, त्यसपछि पोस्टिङ गऱ्यौँ, तर त्यहाँबाट हामीले अब केही त्यो एकुरेट छ कि छैन भनेर एज्युम गर्न सक्छौँ त, एकुरेट छ कि छैन भनेर डिक्लेयर गर्न सक्छौँ त? सक्दैनौँ। तर त्यसपछि ट्रायल ब्यालेन्स प्रिपेयर गरिसकेपछि त्यहाँ इरर छ कि छैन, त्यो एकुरेट छ कि छैन भनेर हामी डिक्लेयर गर्न सक्छौँ। त्यसैले यसले कम्प्लिट, रिलायबल र एकुरेट एकाउन्टिङ इन्फर्मेसन प्रोभाइड गर्छ। नेक्स्ट भिडियोमा हामी हेर्छौँ format of trial balance. Trial balance बनाउने कसरी, यसमा के के आइटम्स हुन्छन्, कुन फर्मेटमा बनाइन्छ। Bye bye.